नेपाल स्पोर्ट्स क्लबका महासचिव अरुण कुमार श्रेष्ठजी हुनुहुन्छ। अरुणजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
हस्, धन्यवाद, नमस्ते।
केही समय पछाडि होइन, हेल्प नेपाल स्पोर्ट्स क्लब र रुकुम पश्चिम भलिबल क्लबको चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण गेम मानिएको गेम सुरु हुँदैछ होइन, कसरी लिनुभएको छ भन्नुहोस् त?
यस्तो छ, अब यो त अघि नै पनि देखिहाल्यो, हाम्रो भित्र पनि पुरै भिड भइसकेको अवस्था छ होइन। सबै जति पनि भलिबल बुझ्ने चाहिँ नि भलिबलका आम दर्शक महानुभावहरू हुन्छ, खेल बुझ्नेहरू, उहाँहरूले पनि एउटा एक किसिमको प्रिडिक्सन होइन, यो खालको चाहिँ यो दुईवटा म्याच चाहिँ अत्यन्तै प्रतिस्पर्धा हुन्छ भन्ने चाहिँ एक किसिमको विभिन्न सोसियल मिडियाहरूमा र प्रत्यक्ष रूपमा चाहिँ यहाँ भेटघाट हुँदा पनि त्यो खालको एउटा कुराकानीहरू बाहिर आइरहेको छ र हामीले पनि सोचिरहेका छौँ पक्कै पनि हेल्प नेपालमा पनि टिपटप हेल्प नेपालमा पनि तिनवटा चाहिँ पाकिस्तानी प्लेयर र चाहिँ उता रुकुम पश्चिममा पनि चाहिँ तिनवटा पाकिस्तानी प्लेयर भएको र नेपालका दुवै क्लबमा चाहिँ नेपालका चर्चित चर्चित प्लेयरहरू चाहिँ मिडल ब्लकरहरू होइन, एकदम चाहिँ नाम कमाएका चलेका खेलाडीहरू चाहिँ को चाहिँ सम्मिश्रण दुवै टिममा भएको कारणले गर्दाखेरि चाहिँ पक्कै पनि यो अब हुन लागिरहेको खेल चाहिँ अत्यन्तै प्रतिस्पर्धात्मक र आम चाहिँ भलिबल खेलप्रेमी महानुभावहरूले सोचे अनुरूपको हुन्छ भन्ने चाहिँ हामीले पनि अपेक्षा लिएका छौँ।
जस्तै तपाईँ त हेल्प नेपाल स्पोर्ट्स क्लबको महासचिव पनि हुनुहुन्छ होइन, टिमसँग एकदमै नजिक रहेर तपाईँले चाहिँ कोअर्डिनेसन गर्नुभएको छ, काम गरिरहनु भएको अवस्था छ होइन। भर्खरै खेलाडी हामीले मैदान अथवा चाहिँ कभर्ड हलभित्र छिरेको हामीले पनि देख्यौँ होइन। खेलाडीको मनोबल चाहिँ कस्तो छ तपाईँले चाहिँ कुरा गर्दाखेरि चाहिँ भन्नुहोस् त?
मनोबल उच्च छ, किनभने विगतमा पनि हामीले अब यो टाइटल चाहिँ धेरै पटक उपाधि चाहिँ यो टाइटल चाहिँ जितिसकेको कारणले गर्दाखेरि चाहिँ मनोबल उच्च छ। तैपनि चाहिँ अब अहिलेको सिनारीमा हेर्दाखेरि सबै टिमहरू उत्तिकै विभागदेखि लिएर रुकुम पश्चिमदेखि लिएर सबै टिमहरू चाहिँ एकदमै उत्कृष्ट लयमा र एकदमै उच्च मनोबलका साथ चाहिँ प्रदर्शनहरू गरिरहेको हामीले कोसीको पनि खेल हेर्न सक्यौँ होइन। सबै दर्शकको चाहिँ मनमुटमा बस्न सफल हुनुभयो। त्यसले गर्दाखेरि पछिल्लो समयमा चाहिँ सबै टिमहरू उत्तिकै खारिएर उत्तिकै चाहिँ एक किसिमको चाहिँ राम्रो तयारी गरेर आएको कारणले गर्दाखेरि चाहिँ एकदमै उत्कृष्ट छ भनौँ न, एकदमै त्यो चाहिँ प्रतिस्पर्धा हुने खालको चाहिँ देखिएको छ।
कतिको टप कम्पिटिसन होला? दुवै टिम एकदमै बलियो टिम मानिन्छ होइन, त्यस कारणले पनि दर्शकको भिडभाड कभर्ड हल भरिसकेको अवस्था छ होइन।
भरिसकेको अवस्था छ। भर्खरै म भित्र गएर आएँ होइन, त्यो भरिसकेको अवस्था छ। उहाँहरूले पनि एउटा किसिमको एनालाइसिस गरेर यो गेम चाहिँ पक्कै पनि फाइनल जस्तै हुन्छ है, यो लिगकै चरणमा भए पनि लिग चरणै भए तापनि यो पक्कै पनि फाइनल जस्तै हुन्छ है भनेर भलिबल बुझ्ने दर्शक महानुभावहरूले चाहिँ त्यही अपेक्षा गरेर चाहिँ हलभित्र यो पानी पर्न लागेको मौसममा पनि होइन आइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यही अनुसारको नै प्रतिस्पर्धा हुन्छ भन्ने विश्वास लिएका छौँ र लिनुपर्छ पनि।
खेलाडीको अहिले कन्डिसन हेर्ने भने अवस्था चाहिँ के छ? एकजना विदेशी प्लेयर हामीले इन्जुर भएको जस्तो पनि हामीले हिजोको खेलमा देखिसकेका थियौँ होइन, खेलाडीको अवस्था चाहिँ के छ?
ठिक छ, अहिले त्यो सामान्य इन्जुर हो। अहिले चाहिँ नि त्यो हाम्रो थेरापिस्ट सरले चाहिँ नि उसको ट्रिटमेन्ट गरिसकेपछि फेरि चाहिँ नि ऊ जस्तो नर्मल उसमा आइसकेको अवस्था छ। आशा गरौँ पक्कै पनि आज चाहिँ हाम्रो तिनैजना विदेशी प्लेयर र सबै नेपाली प्लेयरहरूले अब दुवै टिमले उत्कृष्ट प्रदर्शन गरेर चाहिँ एउटा भलिबलमा छुट्टै किसिमको चाहिँ एउटा चाहिँ यसको माध्यमबाट इन्जोय गर्नुहुनेछ, एउटा मनोरञ्जन लिनुहुनेछ भन्ने चाहिँ नि हाम्रो आशा हो र यही अनुसार चाहिँ होस् भन्ने पनि हाम्रो एउटा शुभकामना पनि हो।
रिजल्टको चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ तपाईँहरूले भन्नुहोस् त? हेल्प नेपाल स्पोर्ट्स क्लबका तपाईँ त महासचिव हुनुहुन्छ, कस्तो रिजल्टको अपेक्षा गर्नुभएको छ?
रिजल्ट त अब यो खेल हो, खेलमा त जित्नको लागि सबैको चाहना इच्छा हुन्छ नै होइन, स्वाभाविक रूपमा, र विगतमा पनि जितिरहेको त्यो कारणले गर्दाखेरि चाहिँ अब हाम्रो क्लबको साइडबाट पनि आफ्नो बलबुता विवेकले भ्याएसम्म राम्रो टिम बनाउने भनेर एउटा हाम्रो ओभरअल सबै टिमले चाहिँ होइन, होल टिमले चाहिँ एउटा कडा मेहनत गरेर राम्रो टिम बनाएका छौँ। अहिले हामीसँग खेल्ने पाकिस्तानी प्लेयरहरू पनि निकै अनुभवी प्लेयरहरू हुनुहुन्छ, पाकिस्तानको क्याप्टेन नै हुनुहुन्छ होइन, र एउटा फ्लाइङ बर्डको रूपमा चर्चित हुनुहुन्छ हाम्रो उस्मान अली होइन, उहाँ पनि हुनुहुन्छ, कासिफ पनि अब राम्रो सेटर हो। त्यो कारणले गर्दाखेरि चाहिँ आशा छ योपालि पनि हामीले चाहिँ अझै अगाडि जान सक्छौँ भन्ने चाहिँ एउटा विश्वास छ। विश्वास हुनु पनि पर्दछ, खेल हो, फेरि भन्न सकिँदैन, हार जित जे पनि हुन्छ होइन, त्यसलाई हामी सहर्ष स्वीकार्नु पनि पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब खेलमा उत्रिसकेपछि चाहिँ अझ जित्ने नै हो भन्ने त स्वाभाविक रूपमा सबै टिमले राख्छन्, राख्ने गर्छन् र हामीले पनि त्यही नै हो, त्यही नै हो हाम्रो पनि एउटा विश्वास अनि जित्नुपर्छ भन्ने एउटा मान्यता छ।
ओके, हस्, अल the best, शुभकामना पनि छ र फेरि बाँकी पछि जित पछाडि अथवा चाहिँ हार पछाडि जे भए पनि हामी कुराकानी तपाईँसँग जोडिनेछौँ।
ओके, ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। छोटो मिठो कुराकानी राख्ने चाहिँ एउटा अवसर प्रदान गर्नुभयो र तपाईँ हामी सबैले सोचेअनुसार आम भलिबल प्रेमी दर्शकले, अर्गनाइजरले र हामी सहभागी क्लबहरूले सोचे अनुरूपको चाहिँ यो खेल भइदियोस् भन्ने पनि म अन्त्यमा अन्तिममा शुभकामना दिँदै सम्पूर्ण यहाँ हलभित्र रहनुहुने आम भलिबल प्रेमी दर्शक महानुभावहरू र लाखौँ चाहिँ लाइभ भ्युजमा रहेर चाहिँ देश विदेशमा रहेर चाहिँ नेपालको राष्ट्रिय खेल भलिबललाई प्रत्यक्ष रूपमा अवलोकन गरिदिनु हुने सबैलाई एकदम चाहिँ राम्रोसँग चाहिँ यो खेललाई अवलोकन गरिदिनुको लागि पनि म अनुरोध गर्दै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।